नमस्कार साथीहरू, म नवीन श्रीवास्तव तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। आजको भिडियोमा म तपाईहरुलाई राष्ट्रिय बाणिज्य बैंकको फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। साथीहरू, राष्ट्रिय बाणिज्य बैंकमा भ्याकेन्सी आएको छ र भ्याकेन्सी चाहिँ पाँचौँ, छैठौँ, सातौँ, आठौँ तथा नौ तहको लागि भ्याकेन्सी आएको छ। साथीहरू, भ्याकेन्सी त विभिन्न पदमा आएको छ र धेरै सङ्ख्यामा आएको छ, तर आजको भिडियोमा विशेष गरी वरिष्ठ सहायक अर्थात् पाँचौँ तहको फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु र यसको बारेमा विस्तृत रूपमा बताउन गइरहेको छु। त्यसकारण भिडियो पुरा हेर्नुहोला। आजको भिडियो तपाईँले पुरा हेर्नुभयो भने तपाईँले यो भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी पनि पाउनुहुन्छ, साथसाथै यसको फर्म कसरी भर्ने त्यसको बारेमा पनि मजाले बुझ्न सक्नुहुन्छ। साथीहरू, वरिष्ठ सहायकमा प्रशासन तथा नगद दुवैतर्फ भ्याकेन्सी आएको छ र यो भ्याकेन्सी चाहिँ नेपालको 7वटी प्रदेशको लागि आएको छ। यसमा अप्लाई गर्नको लागि तपाईँले म्यानेजमेन्ट फ्याकल्टीबाट ब्याचलर पास गरेको हुनुपर्छ। र साथीहरू, यही वाणिज्य बैंकको यदि चौथो तहको भ्याकेन्सी आएको भए त्यसको लागि तपाईँहरूले प्री टेस्ट इक्जाम पास गरेको हुनुपर्थ्यो, तर यो पाँचौँ तहमा अप्लाई गर्दाखेरि तपाईँले प्री टेस्ट इक्जाम पास नगरे पनि यसमा मजाले अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, फर्म भर्नलाई तपाईँ आफ्नो नजिकको साइबरमा गएर सम्पर्क गर्न सक्नुहुन्छ र वीरगञ्ज साथीहरूले वीरगञ्जको वर्ल्ड कनेक्ट साइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। र जुन साथीहरू साइबर जान सक्नुहुन्न उहाँहरू यो भिडियो पुरा हेर्नुहोला। यो भिडियो यदि तपाईँले राम्ररी हेर्नुभयो भने तपाईँले आफ्नो वरिष्ठ सहायकको फर्म घरमै बसी बसी आफै पनि भर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईँहरूको बढी समय लिँदिनँ म। अब यसको फर्म कसरी भर्ने त्यो बुझाउन लागि म आफ्नो ल्यापटप स्क्रिनतर्फ लग्छु। भिडियो ध्यान दिएर हेर्नुहोला।
साथीहरू, राष्ट्रिय बाणिज्य बैंकको फर्म भर्नको लागि सबभन्दा पहिले यसको वेबसाइट खोल्नुहोला। यसको वेबसाइट चाहिँ www.rbb.com.np रहेको छ। यो साइट खोल्नुहोला। साइट खोल्ने बित्तिकै फर्स्टमा यहाँ आएको छ डाउनलोड एडमिट कार्ड। जुन साथीले चौथो तहको लागि फर्म भर्नुभएको छ उहाँहरू यहाँबाट आफ्नो चौथो तहको एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ जुन पाँचौँ तह अर्थात् सोभन्दा माथिको भ्याकेन्सी खुलेको छ त्यसमा अप्लाई गर्नको लागि यहाँ अप्लाई फर करेन्ट भ्याकेन्सीमा क्लिक गर्नुहोला। मैले यसमा क्लिक गरेँ अनि यहाँ चाहिँ जति भ्याकेन्सी खुलेको छ पाँचौँ तहदेखि नौ तहसम्मको लागि यो सम्पूर्ण भ्याकेन्सी यहाँ सो गर्दैछ। म चाहिँ आज तपाईँलाई वरिष्ठ सहायकको प्रशासनतर्फको फर्म भर्न सिकाउन गइरहेको छु। अब यहाँ चाहिँ वरिष्ठ सहायक छ मध्य प्रदेशको। मैले यहाँ चाहिँ आवेदनको लागि लगइन गर्नुहोस्मा क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ आइडी र पासवर्ड माग्दैछ। यदि तपाईँसँग आइडी र पासवर्ड छ भने यहाँ आइडी पासवर्ड दिएर तपाईँ अप्लाई गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ म तपाईँलाई सुरुदेखि फर्म भर्न सिकाउन गइरहेको छु। त्यसकारण अब आइडी बनाउनको लागि यहाँ चाहिँ रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला र यहाँ चाहिँ आफ्नो पहिलो नाम लेख्नुहोला। त्यसपछि बिचको नाम लेख्नुहोला, छ भने, छैन भने ब्ल्याङ्क छोड्नुहोस् र लास्टको नाम लेख्नुहोला। त्यसपछि यहाँ आफ्नो इमेल आइडी दिनुहोला। त्यसपछि आफ्नो मोबाइल नम्बर दिनुहोला। यहाँ चाहिँ एउटा स्ट्रङ पासवर्ड दिनुहोला, किनभने यो पासवर्डले तपाईँ आफ्नो पछि एडमिट कार्ड निकाल्न सक्नुहुन्छ। मैले पासवर्ड दिएँ अनि यहाँ पासवर्ड सुनिश्चित गर्नुहोस्, फेरि सेम पासवर्ड दिनुपर्ने हुन्छ। मैले फेरि पासवर्ड हालेँ र यहाँ चाहिँ रजिस्टर गर्नुहोस्मा क्लिक गरेँ। अब यहाँ चाहिँ एउटा क्याप्चा दिएको छ, क्याप्चा हाल्नुहोला अनि क्याप्चा हालेर यहाँ भेरिफाईमा क्लिक गर्नुहोला। यहाँ लेखिरहेको छ your profile has been successfully created, please login with your email ID and your password. अब यहाँ गो टु लगइनमा क्लिक गर्नुहोला तल, अनि यहाँ चाहिँ आफ्नो इमेल आइडी दिनुहोला अनि तल चाहिँ अघि दिएको पासवर्ड दिनुहोला अनि यहाँ चाहिँ साइन इनमा क्लिक गर्नुहोला। अहिले यहाँ क्रस गर्नुहोला। यहाँ चाहिँ म मध्य प्रदेशबाट फर्म भर्न चाहेको छु, त्यसकारण यहाँ वरिष्ठ सहायकको प्रशासनतर्फ मध्य प्रदेशबाट फर्म भर्छु। यहाँ चाहिँ वरिष्ठ सहायक छ मध्य प्रदेशको। यहाँ चाहिँ मैले आवेदन दिनुहोस्मा क्लिक गरेँ। यहाँ चाहिँ मेरो नाम सुरुमै रजिस्टर गर्दाखेरि दिएको थिएँ, यहाँ नाम अटोमेटिक लिएको छ। त्यसपछि तल चाहिँ देवनागरीमा यहाँ चाहिँ नेपालीमा आफ्नो नाम लेख्नुहोला। त्यसपछि तपाईँ जन्ममिति लेख्नुहोला। त्यसपछि तपाईँको लिङ्ग महिला पुरुष के छ त्यो छान्नुहोला। त्यसपछि बुवाको नाम देवनागरीमा, त्यसपछि यहाँ चाहिँ तल आमाको नाम, त्यसपछि हजुरबाउको नाम, त्यसपछि यहाँ पति पत्नी नाम छ भने लेख्नुहोस्, छैन भने ब्ल्याङ्क छोडिदिनुहोस्। यहाँ चाहिँ आफ्नो नागरिकता नम्बर दिनुहोस्। त्यसपछि नागरिकता तपाईँले कुन जिल्लाबाट लिनुभएको छ आफ्नो जिल्ला रोज्नुहोस्। त्यसपछि नागरिकताको जारी मिति लेख्नुहोस्। त्यसपछि यहाँ चाहिँ थप विवरणमा धर्म तपाईँको हिन्दू छ हिन्दू लेख्नुहोस्, अरू छ भने अरू रोज्नुहोला। यहाँ चाहिँ अगाडि, त्यसपछि यहाँ चाहिँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईँको अस्थायी ठेगाना लेख्नुपर्ने हुन्छ। तपाईँ कुन प्रदेश हो प्रदेश लेख्नुहोस्, आफ्नो जिल्ला रोज्नुहोस्। अब जिल्लामा तपाईँको कुन पर्छ, पालिका, गाउँपालिका, नगरपालिका, महानगरपालिका त्यो रोज्नुहोस्। आफ्नो वार्ड नम्बर लेख्नुहोस्, टोल लेख्नुहोस्। मार्ग र घर नम्बर अप्सनल छ, त्यो छोड्दा हुन्छ। त्यस्तै पत्रचार गर्ने ठेगाना फरक छ भने आफ्नो जनाउनु होला, सेम छ भने यहाँ चाहिँ यो बक्समा टिक गर्नु होला अनि यहाँ चाहिँ अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला। अब यहाँ तपाईँको शैक्षिक विवरण, यसमा फर्म भर्नलाई तपाईँले कम्तीमा स्नातक अर्थात् ब्याचलर पास गरेको हुनुपर्छ। अब यहाँ चाहिँ बोर्ड, विश्वविद्यालय, कुन युनिभर्सिटीबाट तपाईँले ब्याचलर पास गर्नुभएको छ त्यो युनिभर्सिटी रोज्नुहोस्। शैक्षिक संस्था, कुन कलेजबाट तपाईँले आफ्नो ब्याचलर शिक्षा हासिल गर्नुभएको छ कलेजको नाम लेख्नुहोस्। त्यसपछि शैक्षिक उपाधि, यहाँ चाहिँ मेरो ब्याचलर छ, ब्याचलर लेखेँ। संकाय, मेरो फ्याकल्टी चाहिँ म्यानेजमेन्ट हो, म्यानेजमेन्ट लेखेँ। मूल विषय मेरो एकाउन्ट हो, एकाउन्ट लेखेँ। त्यसपछि ग्रेड श्रेणी, तपाईँको रिजल्ट के ग्रेड सिस्टम छ कि डिभिजनमा छ त्यो लेख्नुहोस्। मेरो डिभिजनमा छ, मेरो डिभिजन चाहिँ फर्स्ट डिभिजन आएको छ। पर्सेन्ट चाहिँ मेरो 65 छ, त्यो लेखेँ मैले। त्यस्तै यहाँ चाहिँ शैक्षिक प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो ब्याचलर शैक्षिक प्रमाणपत्र अपलोड गर्छु। यहाँ चाहिँ चारित्रिक प्रमाणपत्र, ब्याचलरको क्यारेक्टर सर्टिफिकेट अपलोड गरेँ। अनि त्यसपछि यहाँ चाहिँ राख्नुहोस्मा क्लिक गरेँ। यहाँ चाहिँ मेरो शैक्षिक विवरण अपडेट भइसकेको छ। अब फेरि म अगाडि बढ्नुहोस्मा क्लिक गर्छु। त्यसपछि यहाँ चाहिँ फोटो अपलोड गर्न भन्दैछ, म आफ्नो फोटो हाल्छु। त्यस्तै मैले यहाँ नागरिकताको अगाडिको भाग हाल्न भन्दैछु, मैले आफ्नो नागरिकताको अगाडिको भाग हालेँ। यहाँ चाहिँ तल नागरिकताको पछाडिको भाग हाल्न भन्दैछ, म आफ्नो नागरिकताको पछाडिको भाग हाल्दैछु। त्यसपछि यहाँ चाहिँ हस्ताक्षर, म आफ्नो सिग्नेचर अपलोड गर्दैछु। त्यसपछि तपाईँ समावेशीतर्फ फर्म भर्न चाहनुहुन्छ भने समावेशीको प्रमाणपत्र हाल्नुहोला। म चाहिँ मेरो मधेसीको प्रमाणपत्र हाल्दैछु। अपाङ्गता छैन, पृष्ठको क्षेत्र छैन, अन्य कागजात मसँग छैन। अब म यहाँ फेरि अगाडि बढ्नुहोस्मा क्लिक गर्छु। मेरो भरेको सम्पूर्ण डिटेल यहाँ देखिरहेको छ। तपाईँ पनि आफ्नो डकुमेन्ट सबै चेक गर्नुहोला। यहाँ भरेको सबै ठिक छ भने तल गएर यहाँ अगाडि बढ्नुहोस् क्लिक गर्नुहोला। यदि केही नमिलेको छ भने पछाडि फर्कनुहोस्मा क्लिक गर्नुहोला र तपाईँ त्यहाँ गएर आफ्नो नमिलेको चिज अपडेट गर्न सक्नुहुन्छ। मेरो सम्पूर्ण डिटेल ठिक भएकोले म यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्छु। अब यहाँ चाहिँ समूह चयन गर्नुहोस्। यहाँ चाहिँ म खुल्ला भर्न चाहन्छु, खुल्ला रोजेँ। त्यसै समावेशी समूहतर्फ मधेसीमा फर्म भर्न चाहन्छु, मैले मधेसी रोजेँ र त्यसपछि अगाडि बढ्नुहोस्मा क्लिक गरेँ। अब यहाँ फर्म भरेपछि मेरो लाग्ने दस्तुर यहाँ सो गर्दैछ। यहाँ परीक्षा दस्तुर दाखिलामा क्लिक गर्नुहोला र यहाँबाट तपाईँ तिनवटा अप्सन छ पेमेन्ट गर्नको लागि, राष्ट्रिय बाणिज्य बैंक, खल्ती र ई सेवा। यदि तपाईँसँग राष्ट्रिय बाणिज्य बैंकको मोबाइल ब्याङ्किङ छ भने राष्ट्रिय बाणिज्य बैंकबाट पेमेन्ट गर्न सक्नुहुन्छ वा तपाईँ खल्ती वा ई सेवाबाट पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ आफ्नो खल्तीबाट पेमेन्ट गर्न चाहन्छु, मैले खल्तीमा क्लिक गरेँ र यहाँ चाहिँ भुक्तानी गर्नुहोस्मा क्लिक गरेँ। अब यहाँ चाहिँ म आफ्नो आइडी र पासवर्ड दिन्छु र I'm not a रोबोटमा क्लिक गरेँ, लगइनमा क्लिक गरेँ। अब यहाँ ओटिपी हाल्न भन्दैछ, ओटिपी हाल्दैछु र ओटिपी हाल्ने बित्तिकै मेरो पेमेन्ट चाहिँ सक्सेसफुल हुन्छ।
साथीहरू, आशा गर्दछु अब तपाईँले आफ्नो वरिष्ठ सहायकको फर्म आफै पनि भर्न सक्नुहुन्छ। साथीहरू, फर्म भर्दाखेरि कुनै पनि समस्या आयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको हरेक कमेन्टको जवाब म कमेन्ट मार्फत दिनेछु। र तपाईँहरूले यदि मसँग फर्म भर्न चाहनुहुन्छ भने मेरो सोसल मिडियाको लिङ्क र मेरो वाट्सएपको नम्बर मेरो डिस्क्रिप्सन बक्समा दिएको छ, त्यहाँबाट तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले आफ्नो डकुमेन्ट मलाई पठाएर आफ्नो फर्म पनि भर्न सक्नुहुन्छ। साथीहरू, यस्तै अपडेटको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ, जसबाट पक्कै पनि तपाईँले केही न केही सिक्न सक्नुहुन्छ। धन्यवाद।